हाम्रो ब्लु स्टारबाट चाहिँ 50 किलो मायाधराने चाहिँ ल डिस्प्याच भयो यहाँ हाम्रोबाट। यो चाहिँ हङकङ जाँदैछ सिधै होइन?
हजुर, यो हङकङको लागि हो।
भाइको कन्ट्याक्ट नम्बर भनिदिनु ल।
मेरो 9825310772, 25310772।
98। ल धरान यो चाहिँ शान्तिपथमा
धरान शान्तिपथमा
छ, ब्लु स्टार होइन?
कार्गो।
ब्लु स्टारबाट डाइरेक्ट यो चाहिँ हङकङ डिस्प्याच हुँदैछ होइन त? ल ल thank you ल भाइहरूलाई। ल ल ल ल हाम्रो हङकङ लाग्यो ल। भनेपछि हङकङ युके दुइटैतिर हाम्रो डिस्प्याच भइसकेको छ। मायाधराने स्टक अझै छ हामीसँग, चाँडो सम्पर्क गर्नुलाई ल। यहाँनिर हुन्छ स्टक। अब भोलि पर्सितिर फेरि 60 किलो काठमाडौँ जाँदैछ, पर्सितिर हुन्छ ल। हरेक दिन आइरहेको छ इन्क्वायरिजहरू। हाम्रो अफिस पनि यहाँनिर सेटअप भइसकेको छ यहाँ। धेरैजना चाहिँ फ्याक्ट्रीमा जानुहुँदछ। अब फ्याक्ट्री भन्दा पनि यो धरान 19 हुन्छ होला, 18 होइन, यो 18 र 19को यो सिमाना, यो welcome गेटदेखि यतापट्टि
अनि मैले धरान 18 लेखेको 19 लेखेको बनाइदिनु भनेको थिएँ नि अघि।
यहाँ हामी फ्ल्याक्स टाल्दैछौँ। यो ग्रिन टीकै फ्रन्ट साइडमा छ नि यो चाहिँ ठ्याक्कै यो यहाँनिर चाहिँ स्वतन्त्र नागरिक समाजको अफिस। यहाँबाट तपाईँहरू यहाँ यो लोकेसनमा आउन सक्नुहुन्छ है। ल यता भोटे पुल, यता ग्रिन टी हुँदै ठ्याक्क यहाँनिर धरान 18को गेट हुँदै यो बिल्डिङमा छ। ल यहाँनिर ठ्याक्क हाम्रो यो गेटभित्र यहाँनिर यो ठ्याक्क यो बिल्डिङ यहाँ आएर हेर्नु सक्नुहुन्छ। यो घर नम्बर वार्ड नम्बर 19 रत्न रोड 179 शिव मार्ग।
8 बजेको।
यो हाम्रो कति ओपनिङ टाइम चाहिँ कतिदेखि कतिसम्म राख्यौँ?
यहाँ 7 बजे।
यहाँ 7 बजे
7 के को 7 हो हेत्तेरिका, 5 अब 6 बजेपछि बन्द गर्नुपर्छ। कहाँ त्यो रातभरि बिहान ए
होइन, बिहानको बिहान मर्निङ
के भन्छौ आए मार्केट
बिहान
7 बजे खोल्छ।
बिहान 7 बजीदेखि
11 10 बजीसम्म।
10 बजे खोल्छ, त्यसपछि 10 11 बजीसम्म, त्यसपछि फेरि दिउँसो
दिउँसो क्लोजिङ हुन्छ, खाना ब्रेक।
1-2 बजे इभिनिङमा चाहिँ 6 बजीसम्म, 5
इभिनिङमा चाहिँ कति बजीसम्म राख्यौँ?
9 बजीसम्म।
5 बजेदेखि
किन धेरै लङ पनि नराखौँ, किन यो त डिपो हो कि।
अनि हामी भेला हुँदाखेरि
ल 5 बजीसम्म इभिनिङमा चाहिँ 5 बजीसम्म यहाँ तपाईँहरूले यहाँबाट स्टक उठाउन सक्नुहुनेछ है।
बेलुका 5 बजी जति गरे पनि हुँदैन, टाइम
किनभने
जति गऱ्यो उयो हामीले
यो हामीसँग धेरै स्टक पनि नआउन सक्छ। अब यो 1544 किलोको यो अहिले यहाँ भएको स्टकहरू हो। अब फेरि यसलाई सर्ट आउट गरेर हामी फेरि अरू प्रडक्सन गर्छौँ। एभ्री डे 200 किलोसम्मको टार्गेट राखेर हामी गर्छौँ, किनकि हाम्रो त्यत्रो ठुलो क्षमता छैन अहिले नै। लार्ज स्केलको यहाँ मार्केटिङको कुरोहरू छ होइन, धेरै कुरो छ। विशेष अहिले विदेशबाट धेरै डिमान्ड आएको हुनाले मात्रै यो हामीले लार्ज स्केलको र ओपनिङको लागि भनेर एकदम धेरै हामीले यो प्रशोधन गरेका थियौँ। अब बिचारे मार्केटको लागि अरू साइजिङहरू पनि हामी गर्दैछौँ चाँडै नै। अहिले चाहिँ 500 ग्रामको मात्रै भएको कारणले बजारमा चाहिँ 100 ग्राम 200 ग्रामहरू पनि खोज्नेहरू भएको कारणले गर्दाखेरि बजारमा नै अलि सहज नहोला, तर ठाउँ ठाउँमा हामी चाँडै नै यसको डिलरसिप दिएर हामी त्यहाँका उपभोक्ताहरूको लागि हामी यो काम गर्नेछौँ। ल आदरणीय दर्शक महानुभावहरू, अहिले म सम्पूर्णमा नमस्कार छ। अहिले म यो धरान 8 कबीर टोल स्थित नेपाल टान मोभ भन्ने कुरियर्समा छु। यो चाहिँ काठमाडौँ भक्तपुर राधे राधे निवासी हाम्रो ईश्वर नेपाल भाइले चाहिँ यसरी 10 पिस बेसार मायाधराने बेसार मगाउनु भएको थियो। त्यसको लागि यहाँ कुरियर गर्न आएको छु। यहाँनिर रेडी छ, यहाँनिर प्याकेट चाहिँ।
यसरी थुप्रै विदेशबाट पनि अर्डरहरू आइरहेछ। यहाँनिर मैले व्यवस्थापन गर्न निकै हम्मेमा छ। अब हरेक ठाउँमा यसको डिलरसिप दिएर त्यस पछाडि भने चाहिँ यहाँबाट कुरियरहरू गरिराख्नु पर्दैन। तबसम्मको लागि चाहिँ यो हामीले नै व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज यसरी पठाउँदैछु। हिजो पनि गयो थुप्रै ठाउँमा। अब फेरि हाम्रो अर्को 60 किलोको अर्डर आइरहेछ। 60 किलोको लागि तयारी हुँदैछ है। ल, अहिले म भने धरान 13 स्थित यो स्वस्तिक चोक एरियामा छु। यहाँ राम्रो एउटा अपार्टमेन्ट टाइपको एउटा राम्रो एउटा घर बनेको छ, रेसिडेन्स। यो रेसिडेन्स बनाउँदाखेरि यहाँनिर यो एरियामा यस्तो खनेर होइन, निकै लामो समय यहाँनिर खाल्टो पारेको थियो। कति असहज थियो यहाँका बटुवालाई यहाँ क्रस गर्नलाई खाल्टोमा। एक दिन मैले यो सकारात्मक पक्षको कुरो गर्दैछु अहिले। मैले एक दिन यो भिडियो चाहिँ यहाँ बनाइरहेको थिएँ, यहाँ घरबाट हेरिरहेको थिएँ होइन। मैले यसरी यसरी कम्प्लेन गरेँ। त्योभन्दा अगाडि मैले मौखिक पनि भनेँ, 13 नम्बरको वडा अध्यक्षलाई पनि भनेँ, खासै केही सुनवाई भएको थिएन। मैले एक दिन यो त सार्वजनिक कुरो हो होइन, यो सार्वजनिक कुरोमा सबैको एउटा चासो सरोकार हुनुपर्छ भनेर यो भिडियो बनाएर मैले मेरो च्यानलमा अपलोड गरे पछाडि तुरुन्त भोलिपल्टै यो बनाइदिएका छन् होइन। यो चाहिँ सकारात्मक कुरो, यति राम्रो, यति लगानी गरेर यस्तो राम्रो घर बनाएको छन् यहाँ है, यस्तो राम्रो है। तर सार्वजनिक स्थानलाई चाहिँ त्यसो गर्नु भएन नि त होइन। अझै पनि यो अगाडि फोहोरहरू छन् होइन, यी गुटकाका फोहोरहरू होइन, उहाँहरूको पनि एउटा दायित्व हो। यति राम्रो घरभित्र बसिसके पछाडि होइन, पक्कै पनि बिच मनहरू चाहिँ सफा हुनु पऱ्यो होइन, एउटा दायित्व बोध हुनु पऱ्यो। यो चाहिँ धरानका पुराना व्यवसायी जयश्री पेट्रोल पम्पका मालिकहरूको घर हुन् यो। यसरी अझै यो फुटपाथहरू यहाँनिर ड्यामेज भएको छ उहाँको कारणले गर्दा यो पनि बनाउनुपर्छ उहाँहरूले। यो सार्वजनिक सम्पत्ति यसरी बिगार्नु हुँदैन भन्न चाहन्छु सम्पूर्णमा। ल, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रमसस्कृति पार्कमा आइपुगेको छु। श्रमसस्कृति पार्कको यो एसएनएस चौताराभित्रको यो काउन्टर नम्बर 2 मा यहाँ आइपुगेको छु। यहाँ काउन्टर नम्बर 2 मा हाम्रो स्पा यहाँनिर हुनुहुन्छ बहिनी। ल, welcome छ मेरो च्यानलमा। अनि के छ आजको गुड न्युजहरू? निकै दिनमा नआएको,
नानीको पनि लाग्छ होला नि हजुर।
5 वर्षदेखिको लाग्छ ल एबभ। ल, सानो नानी, आहा, सानो पर्यटकहरू आउनु भएको छ, कस्तो क्युट नानीहरू हो। ओहो, यहाँनिर ल ल ल टङ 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 आउनु भएको छ सानो पर्यटकहरू।
कति रुपियाँ हो? होइन, यिनीहरू छिर्दैन, यो दुईजना मात्र। तिमी बाहिर निस्क जा, खोइ यहाँ बस्छु, नखेल्ने मान्छे किन पछि पर्यो?
सानो नानीको लाग्दैन, सानोको लाग्दैन, ठुलो।
हजुर, सानोको चाहिँ लागेन। खोइ पर्स ल्याउनु तिमीहरू पनि के छ र यहाँ हेरेर मान्छे के छ खेल्न? अनि यहाँभित्र पसिन्छ, खेल्न चाहिँ फ्री हो अब फेरि।
फ्री हो, खेल्न फ्री हो। पिङ खेल्न, माछा हेर्न, फोटो खिच्न, सेल्फी खिच्न सबै।
35 रुपियाँ गोटा। जाने जाने केटाकेटी
ओहो, नमस्कार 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 नमस्कार। हजुर, ल ल ल, धन्यवाद। ल, उहाँले भिडियोमा हेरेको हुनुहुँदैछ। ल, शनिबारको दिन आज आन्तरिक पर्यटकको बेलुका साँझ अहिले 6 बजिसकेको छ। 6 बजे पनि निकै भिडभाड छ, सानो बच्चाहरू छिरिरहेछन्। ल, सानो नानीहरू आइरहेछन् यहाँ। हेलो, नमस्ते। अब यो सानो पर्यटक पार्क घुम्न आएको हो? ए, अनि पिङ खेल्ने कि नखेल्ने?
खेल्ने।
खेल्ने। ल ल, आज कति जति भइसक्यो अहिलेसम्म?
अहिले 21,000, 21,000 अनि एउटा रनिङ
22,000को उसमा यो जान्छ, यो नि सकिन्छ
28,000 हुन्छ होला।
जम्मा 28,000। ओहो ल, अहिले यो बर्खाको सिजनमा त्यति घुम्ने समय त होइन, तथापि हाम्रो पार्कमा अत्याधिक पर्यटकहरू आइराख्नु भएको छ। हिजो मायाधराने बेसारमा पनि त्यस्तै भयो, टाढो छ आउनुहुन्न भनेर 250 जनाको मात्रै कुर्सी गरेको, 4 गुणा आउनुभयो है, हम्मे हम्मे पर। ओहो ल, यहाँनिर हाम्रो राजेश शाक्य भ्लग र हाम्रो ल दुईजनालाई फुर्बा भाइ पनि आज हिजो साबुन के अरे मायाधराने बेसारमा पनि देखेको थिएँ, आज पार्कमा
श्रमदान भन्दै हिँड्नु
हाम्रो लाइनमा आइसकेको छ हाम्रो फुर्बा भाइ पनि अब होइन।
पहिलादेखि भोट माग्दै हिँड्ने हो त ऊ पनि।
बिचमा अलिअलि हराएको थियो नि त।
होइन, ऊ त यसरी चाहिँ हिँड्दैन, तर अब
ल
सबै सब
ल, श्रम संस्कृति पार्क घुमेर निस्किनु हुँदैछ। यहाँ आमा पनि बुढी आमा नि लट्ठी टेक्दै आउनुहुँदैछ। यहाँ सानो नानीहरू है पार्क घुम्दै।
अब म पनि श्रमदान होइन नि त, अनि यसो यता
ल अर्को चाहिँ यहाँ फेरि नयाँ यो श्रम संस्कृतिको स्तम्भ जुन यो चाहिँ संस्कृति प्रविधि र प्रकृति भनेर यहाँ गरिएछ। त्यसको ठ्याक्कै यहाँ यसको यो तयारी हुँदैछ, रेडी छ यहाँ। यो पनि चाँडै यसको पनि ओपनिङ हुँदैछ। अब म भने मासतिर लागेँ है त। ल यस्तो छ है लाइनको हालत, दिनभरि गयो आयो, तर यी भोल्टेज फ्लक्चुएसनले गर्दा यी पुरा डान्सिङ फाउन्टेन भइरहेछ आफै अटोमेटिकै। यो चाहिँ हामीले बनाएको होइन, आफै नाप्दैछ। ओ उफ्रेछ, हाई लो हाई लो भएर एकदम फ्लक्चुएसनले गर्दाखेरि यहाँ यस्तो छ। ल ल, यो मितेरी पुल क्रस गरेर म एसडिएच रक गार्डनपट्टि जाँदैछु। निकै दिन भयो यता नआएको, त्यो भएको कारणले लामो समयमा यो ठाउँमा काम गरेको हुनाले आइराख्नु मन लाग्छ यहाँनिर। ल अहिले एसडिएच रक गार्डन एकदम सरसफाइ निकै भएछ अहिले। अस्ति झारपातले पुरै सताएको थियो, अहिले भने सरसफाइ व्यापक भएछ। आहा, फुलहरू फुलिरहेछ यस्तो बर्खा पनि। म सिधै चिल्ड्रेन पार्कतिर लाग्दैछु। ल फेसिन हल, फुलथुङ्गे रानी फेसिन हलमा यहाँ खिचाइरहेको छन् यहाँनिर। आन्तरिक पर्यटकहरूको भरिभराउ छ। मिनी बुढा सुब्बा, मिनी विजयपुर हुँदै यहाँ अहिले धरान समाज युकेले निर्माण गरिदिनुभएको यो चिल्ड्रेन पार्क एरियामा छु यहाँ। ल यहाँनिर यहाँ टिकटक। हेलो छोरी, नमस्ते। नाम के हो? छोरीको नाम के हो? छोरीको नाम के हो?
सानो नाम भनिदेऊ न।
नाम छैन हो? ल लजायो छोरी, यहाँ खेल्दै रहेछ, मैले डिस्टर्ब गरिनँ। ल यहाँनिर ओहो, यो त अलिकति क्लोज भएछ माथि। यो कसले यहाँ राखेछन् नि? माथिबाट होइन, त्यो चाहिँ झन् ल, यो मङ्की बार हो, माथि चढ्नुहुन्न, झुन्डिने मात्रै। ल यहाँ सानो नानी झुन्ड्नु खोजेछ। हेलो बाबु, झुन्डेको? आहा कति बलियो हो बाबु त, कति बलियो। आमामामा, ल ल ल ल, ल ल सानो नानीहरू, आहा हेर्नु त ल, भोलिको भविष्यहरू पार्कमा यसरी होइन कस्तो मजाले खेलिरहेछ, इन्जोय गरिरहेछन्।
यहाँ सानो नानीहरू, आहा सानो पर्यटकहरू, खोइ यता ल्याउनु नि दुईजना, कस्तो क्युट नानीहरू। आहा सानो पर्यटकहरू। पिङ खेल्यो? खेल्ने हो पिङ? छैन है सानोको लागि त। कहाँबाट आउनुभएको तपाईँहरू?
हामी यहाँ धरान 10बाट।
ए धरान 10बाट। ए नाम भनिदिनुहोस् न, शुभ नाम।
मेरो रजनी लिम्बू।
तपाईँको?
मेरो सुस्मिता लिम्बू।
ए धरान पहिला नै आइराख्नुहुन्थ्यो?
म चाहिँ आइरहेको हो, नानी भएकोदेखि चाहिँ आएको थिइनँ, आज फर्स्ट टाइम देखिरहेको।
ए ए पहिलोपल्ट पार्क घुम्दैछ है, श्रमसस्कृति पार्क। ल आहा, यहाँ बच्चाहरूको लागि ओपन छ होइन, यस्तो प्राकृतिक सँगै होइन, बच्चाहरूलाई जस हप्तामा एकपटक ल्याउँदाखेरि नानीहरू बच्चाहरूको नि वृद्धि विकास हुन्छ नि त, धेरै सोच्छ प्रकृति, माटो, यी बालुवा छ यहाँ होइन, खुल्ला खोला पनि छ होइन, चरा चुरुङ्गी सहित होइन, त्यो मलहरूमा पनि छ प्लेहरू त स्टेसनहरू होइन, प्लेग्राउन्ड, तर मलभित्र त भित्र कन्जस्टेड हुन्छ। यहाँ चाहिँ ओपन होइन, खुल्ला, धेरै ह्याप्पी हुन्छ यहाँ बच्चाहरू। ल हजुर, आहा ल ल thank you. आहा ल यहाँनिर यस्तो रमाइरहेको छ नानीहरू, मजा आयो? मजा आयो है। आहा ल ल यहाँ स्लाइडिङहरू यहाँ पनि छ। ल ल ए पहिला पहिला यता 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 यता। यो चाहिँ फुटेर यहाँ च्यातिएको थियो यो ठाउँ। यो चाहिँ हाम्रो धीरज चामलिङ भाइले, मूर्तिकार धीरज चामलिङ भाइले यति मेन्टेनेन्स गर्दैछ। अस्ति मैले पनि देखाएको थिएँ, यहाँ पनि पुरै ड्यामेज भएको थियो, ठुलो खाल्टो परेको थियो यहाँ, बच्चाहरूको खुट्टाहरू यहाँ चोटपटक लागिरहेको थियो। तर अहिले भने यहाँनिर चाहिँ मेन्टेनेन्स गरेर दुर्घटना हुनबाट बचेछ। Thank you Dhiraj Chamling भाइलाई, मूर्तिकार। यसरी आफ्नो ठाउँमा भएका साना साना कामहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सानो कारणले गर्दा ठुलो दुर्घटना हुनसक्छ। ल एसडिएस रक गार्डनको children park. Thank you Dharan Samaj UK. तपाईँहरूले धरानको निम्ति गर्नुभएको अतुलनीय योगदान छ। विदेशमा बसेर धरान हरेक दिन सोच्नुहुन्छ, धरानको लागि हरेक दिन चिन्तित हुनुहुन्छ र हरेक कुरोमा तपाईँहरूको सहभागिता हुन्छ। त्यसैको कारणले गर्दाखेरि चिल्ड्रेन पार्क यति राम्रो चिल्ड्रेन पार्क बनाइदिनु भएको छ। अझै विस्तार गर्नु छ यसलाई, अझै विस्तार गर्नु किन पर्छ भने हरेक दिन यहाँनिर सङ्ख्याहरू बढिरहेछ, ठाउँ साँघुरो भइरहेछ। त्यो भएको कारणले गर्दा अझै माथिल्लो सेक्सनमा केही गर्नुपर्छ यहाँनिर भन्दै तपाईँहरूको सहयोगप्रति हामी आभार व्यक्त गर्दछौँ। ल यो छेउमा धेरैजनाले कम्प्लेन गर्नुभएको थियो, हाम्रो कुर्सी चाहिँ झारले पुरेछ भनेर, अहिले निकै सफा गरिएछ यहाँनिर। यसरी यहाँ सबै सफा हुँदैछ, धरै गर्नुपर्छ, बिस्तारै हुन्छ। ल हिजो डराउने ठाउँमा आज रमाइराख्नु भएको छ आन्तरिक पर्यटकहरू। धरानलाई यसरी आन्तरिक पर्यटकहरूको यस्तो राम्रो सपोर्ट मिलिरहेछ, हरेक दिन यसरी आएर हाम्रो पार्कमा रमाइराख्नु भएको छ। यसको लागि सम्पूर्ण श्रमदाता दाताहरूप्रति हार्दिक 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 आभार गर्दा व्यक्त छौँ। धरान रक गार्डन। ओहो लु तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्कमा हार्दिक स्वागत छ। कहाँबाट आउनुभयो होला हजुर? ओहो विराटनगरबाट। आमामामामा, ल ल जो नाच्छ त्यो धेरै बाँच्छ अरे नि त। आहा ल धेरै बाँच्छ।
यसरी हर्क दाङको
ओहो।
ल यो चाहिँ यो सन स्तम्भको यो एकछिन है शिलालेख यहाँनिर आएछ। यहाँनिर हाम्रो यो चाहिँ निर्माण यहाँनिर सहयोगीहरूको नामावली यहाँ। ल अर्को यहाँ ठ्याक्क मेरो काकाकै आइपुगेको छ। आहा, यो चाहिँ मेरो काका काकी विजय कुमार राई र सङ्गीता राई ठ्याक्क आइपुगेको छ हौ साथीहरू, यहाँनिर आइपुगेको छ। उहाँहरूले 2 लाख रुपियाँ सहयोग गर्नुभएको थियो स्तम्भको लागि। आहा, ल एकछिन है, ठ्याक्कै मेरो काकाकै आइपुगेको छ कि अनि हो त्यता गर्ने। ल यो चाहिँ अब त्यो स्तम्भको वरिपरि यो चाहिँ लगाइन्छ। ल काकालाई धेरै धेरै धन्यवाद। यसरी धरानको हरेक अभियानमा काकाहरूको एकदम सहयोग छ। भन्नुको मतलब हाम्रो सिप्तुङको फ्यामिलीको सबैकै। दर्शक महानुभावहरू, अहिले म मितेरी पुलको मध्य भागमा बसेर यो दृश्य देखाइरहेको छु। निकै कालो भइएछ अस्ति निकै दिन बेसारतिर व्यस्तता भइयो। बेसार को भवन निर्माणको संयोजक भएको कारणले गर्दाखेरि त्यहाँ हस्तान्तरण भएको थिएन। त्यसो भएको हुनाले त्यसमा केही कामहरू गर्नु थियो, त्यसो भएर निकै त्यता व्यस्त भइयो। फाइनल्ली एउटा सपना, मेयर हर्क साम्पाङज्यूको एउटा सपना र हाम्रो कामको एउटा संसारभर रहनुभएका शुभेच्छकहरूसम्म पुऱ्याइयो र एउटा गर्विलो र गर्व गर्न लायकको काम गरिएको छ। धरानको माया अहिले संसारभरि पुग्दैछ। हिजो मात्रै युके क्रन्दन दाईकोमा गइसकेको छ भने आज हङकङको लागि अघि नै योभन्दा अगाडिको भिडियोमा देख्न सक्नुहुन्छ 50 किलो डिस्प्याच भइसकेको छ। यसरी काठमाडौँ जाँदैछ, काठमाडौँतिर र थुप्रै ठाउँमा डिमान्डहरू आइरहेछ, त्यसको लागि पनि काम गर्नुपर्नेछ। निकै दिन भएको थियो यो श्रम संस्कृति पार्कमा नआएको, त्यसो भएको कारणले गर्दाखेरि आज साँझ अलिकति हतार हतार गरेर हिजो निकै व्यस्त थाकियो पनि, अझै अनुहार एकदम फ्रेस भएको छैन। यसो फ्रेस हुनको लागि पनि आइएको छ यहाँ। र यो ठाउँमा आउँदाखेरि आफैलाई एकदम एनर्जेटिक भएको महसुस हुन्छ। अझ माथिल्लो सेक्सनमा पुगेको छैन। मेरो अब सबैभन्दा बेस्ट स्थान चाहिँ श्रम सस्कृति पार्कको मौनता क्षेत्र को ग्रिन बुद्ध एरिया मेरो एकदम मनपर्ने ठाउँ होइन, स्थान हो। तर आज म अलिक थकान पनि भएको कारणले गर्दाखेरि म त्यता चाहिँ पुगिनँ। आज यहीँबाट चाहिँ मेरो अपडेटहरूलाई म अन्त्य गर्दैछु। यसरी धरानलाई माया गरिदिनु भएकोमा सम्पूर्ण धरानवासी र संसारभरि रहनुभएको नेपाली भाषीहरूमा हामी हार्दिक नमन गर्न चाहन्छौँ। तपाईँहरूको साथ सहयोग यदि नभइदिएको भए थियो भने हाम्रो अभियानहरू सफल हुने थिएन। हाम्रो अभियानहरू सफल हुनको लागि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। योभन्दा माथि हो, माथिल्लो सेक्सनमा जानुपर्छ ल, बाहिर निस्केर। यसरी त्यसो भएको हुनाले सम्पूर्ण दाता र श्रमदाताहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। र कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।